जय मसीह प्रभु येशू ख्रीष्टको नाउँमा आज म फेरि पनि परमेश्वरको जीवित वचनबाट बताउन गइरहेको छु मेरो भिडियो मार्फत। म परमेश्वरलाई यो सुन्दर समय मेरो हृदयबाट धन्यवाद दिन्छु, किनभने परमेश्वरले मलाई असाध्यै प्रेम गर्नुहुन्छ। उहाँको वास्ता, उहाँको फिक्री, उहाँको चिन्ता, म प्रतिको त्यो दया म कहिले पनि भुल्न सक्दिनँ। हाम्रो परमेश्वरलाई हामीले जहिले पनि धन्यवाद दिइराख्नुपर्छ, होइन? हरेक समय हामीले चाहिँ धन्यवाद दिइराख्नु पर्दछ। त्यसले गर्दा म मेरो हृदयबाट धन्यवाद दिन्छु परमेश्वरलाई। र म आजको वचनको विषय बताउन गइरहेको छु। आज म यो विषयमा बोल्नेछु कि पहिलो प्रेम थाहा गर्नुपर्छ। हामीले पहिलो प्रेम थाहा गर्नुपर्छ। म तपाईँलाई यो पहिलो प्रेम किन थाहा गर्नुपर्छ भन्ने विषयमा बोल्न गइरहेको छु। म प्रकाशको पुस्तक 2 अध्यायको 1 पदबाट 7 पद, यो 7वटा पदहरू पढिसके पछाडि केही कुराहरू संक्षिप्तमा म बताउनेछु। यसरी लेखिएको छ परमेश्वरको वचनमा, एपिससका मण्डलीका दूतलाई यो लेख, यी कुरा 7वटा तारा आफ्नो दाहिने हातमा लिने र 7वटा सुनका समाधानका बीचमा हिँड्नेले भन्दछ। तिम्रा कामहरू, तिम्रो परिश्रम र सहनशीलता मलाई थाहा छ र तिमीले खराब मानिसहरूलाई सहन सक्दैनौ, तर तिनीहरू जसले प्रेरित हुँ त भन्दछन् तर वास्तवमा होइनन्, त्यस्तालाई जाँचेर झुट्टा भेटाएका छौँ भनी म जान्दछु। म जान्दछु तिमीहरूले धैर्यपूर्वक सहेका छौ र मेरो नाउँको खातिर कष्ट भोगेका छौ, अनि तिमीहरू थकित भएका छैनौ। तर तिम्रा विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर, अनि तिमीले पहिलो गरेका काम गर, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो समाधान त्यसको ठाउँबाट हटाउने छु। तर तिमीहरूमा यो कुरा त छ कि तिमीहरूले मैले जस्तै निकोलाइटसहरूका काम घृणा गर्छौ। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गलोकमा भएको जीवनको रुखबाट खान दिनेछु। आमेन। हामीले पहिलो प्रेम थाहा गर्नुपर्छ। हाम्रो पहिलो प्रेम के हो त है? यहाँनिर हामीले भर्खरै पढेको यो खण्डमा एपिससको मण्डलीका ती दूतलाई यो कुराहरू लेख्नलाई परमेश्वरले एकदमै यो कुरा लेख्नको लागि परमेश्वरले ती यूहन्नालाई, आफ्नो चेला यूहन्नालाई चलाउनु भयो, प्रयोगमा ल्याउनु भयो। अनि यूहन्नाले यहाँ परमेश्वर चाहिँ यस्तो प्रकारको परमेश्वर हुनुहुन्छ जसको हातमा चाहिँ 7वटा तारा र सुनको समाधानको बीचमा चाहिँ हिँड्नेले एपिससको मण्डलीको बारेमा चाहिँ यो कुराहरू बताउँदछ कि तिमीहरूको परिश्रम, सहनशीलता, खराब मानिससँग पनि तिमीहरू गलत सङ्गतमा पनि नहिँड्ने कुराहरू, सबै कुराहरू मलाई थाहा छ। तर तिमीहरूको बीचमा जो प्रेरित हो त भन्छन्, तर त्यस्तालाई मैले जाँचेर झुटा भेटाएका छौँ भनेर परमेश्वरको वचनले भन्दछ। आज हाम्रो माझमा पनि कतिजना त्यस्तै व्यक्तिहरू छ, जस्तै एकदम बोली त्यही निकोलाइटसका मानिसहरूको जस्तै नम्र बोली, सहन सक्ने क्षमता भएको, परिश्रम पनि गर्न सक्ने, तर जुन ईश्वरीय प्रेम गर्नुपर्ने छ, परमेश्वरको जाँचबाट आउँदाखेरि चाहिँ परमेश्वरको नजरमा चाहिँ झुटो भएको कुराहरू हाम्रो माझमा पनि आज कति ठाउँमा छ। त्यसले गर्दा तपाईँ र म यदि राम्रै छौँ एपिससको मण्डलीका ती प्रेरितहरूभन्दा, एपिससका ती मण्डलीका ती सदस्यहरूभन्दा, एपिससका ती मण्डलीका मानिसहरूभन्दा हामी राम्रै छौँ भनेदेखि हामीले आफूले आफूलाई जाँच्नुपर्छ। के कतै हामीले पहिलो प्रेम त त्यागिराखेको छैनौँ? के पहिलो प्रेम त हामीले भुलिराखेको छैनौँ? हामीले यो वचनलाई मनन गर्नुपर्छ। हामी जहिले पनि परमेश्वरबाटको त्यो ताजा अभिषेक लिएर अगाडि बढ्नुपर्छ, नत्र हाम्रो जीवन एकदमै पछाडि पर्दछ। र अनि एपिससको मण्डलीका ती मानिसहरूलाई परमेश्वरले यो वचनद्वारा बताउनुहुन्छ उहाँले, तर तिम्रा विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। त्यसले गर्दा हामीले भजन सङ्ग्रह 4:4 पदमा पनि त्यही कुरा भन्दछ, साँझ तिमी ओछ्यानमा लोड्दा तिम्रो हृदयलाई खोज तलास गर, खोज तलास गर, कतै तिमीले पाप पो गरे कि? हामीले दिनानु परमेश्वरलाई खोज्नुपर्ने कुरा, हामीले दिनानु परमेश्वरलाई नै खोजी गर्नुपर्ने कुरा। हामी ओछ्यानमा लोड्दा पनि, बाटोमा हिँड्दा पनि, जहाँ तहीँ जाँदा हामीले परमेश्वरलाई खोज्नु पर्दछ। त्यसले गर्दा हामीले यहाँनिर बुझ्नुपर्छ कि तपाईँ र मेरो विरुद्धमा पनि परमेश्वरको नजरमा, परमेश्वरको संयुगमा कतै तपाईँ र मेरो पाप, तपाईँ र मेरो गलत कुराहरू परमेश्वरले रेकर्ड राख्नु भएको छ कि छैन, याद गर्नुपर्छ। हामी गलत काम गर्दै अगाडि बढ्छौँ भनेदेखि हामीले परमेश्वरबाट पाउने उत्तर यही हो। एपिससको मण्डलीका ती मानिसहरू बेसरी सहनशीलता थिए, बेसरी नम्र थिए, असाध्यै परिश्रम गर्दथे, तर उनीहरूसँग प्रेम थिएन, प्रेम थिएन। प्रेम बिना परमेश्वरको महिमा हामीले गर्न सक्दैनौँ। हामी जे जे गर्दैछौँ हामीले प्रेमपूर्वक गर्नुपर्छ, प्रेमपूर्वक गर्नु पर्दछ। मैले यो वचनबाट यति महत्त्वपूर्ण कुराहरू हामी सिक्न सक्छौँ कि, यति महत्त्वपूर्ण कुराहरू हामी बुझ्न सक्छौँ कि तपाईँ र म जे गर्छौँ परमेश्वरको महिमाको लागि परिश्रम गर्छौँ, परमेश्वरको महिमा, परमेश्वरको प्रशंसा, आराधना हुने तरिकाले हामीले गर्नुपर्छ। अनि त्यो कुरा हुँदाहुँदै एपिससको मण्डलीको विरुद्धमा परमेश्वरको नजरमा त्यो एपिससको मण्डलीका ती मानिसहरूको बारेमा गलत कुरा हुँदाहुँदै पनि परमेश्वरले उनीहरूलाई पाँचौँ पदमा आएर बताउँदछ कि यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर, अनि तिमीले पहिले गरेका काम गर, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो समाधान त्यसको ठाउँबाट हटाउनेछु। आमेन। परमेश्वरको वचनले फेरि यो कुरा भन्दछ, उनीहरूको भुल हुँदाहुँदै पनि, उनीहरूको गलत क्रियाकलाप हुँदाहुँदै पनि, उनीहरूसँग प्रेम एउटै नहुँदा पनि परमेश्वरले भन्दछन् कि तिमीले आफ्नो पहिलो प्रेमलाई नत्याग, सम्झ, पश्चाताप गर, नत्र भने म तिमीलाई त्यो समाधानबाट चाहिँ, त्यो तिम्रोमा आइरहेको त्यो समाधानहरू म हटाइदिनेछु भनेर परमेश्वरले यहाँ चाहिँ प्रतिज्ञा गर्नुहुन्छ। त्यसले गर्दा आज हामीले पनि सम्झिनुपर्छ हाम्रो भुलहरूलाई, हाम्रो गल्तीहरूलाई। हामी बसेको हामीले एकदमै सम्झिनुपर्छ। यो वचनबाट भन्नुपर्ने कुराहरू धेरै थियो, तर म त्यतातिर अलिक म जाँदिनँ। म छुट्याएर म तपाईँलाई संक्षिप्तमा म के कुरा बताउन चाहन्छु भनेदेखि यहाँ परमेश्वरले तपाईँ र मलाई पनि एउटा सुन्दर मौका दिनुभएको छ। हिजोको दिनमा हामीले गरेको त्यो भुलको कारण पनि हामी भस्म नहुनुको कारण चाहिँ परमेश्वरको अनुग्रह हाम्रो जीवनमा छ। विलापको पुस्तकमा पनि त्यही कुरा बताउँदछ। त्यसले गर्दा अब चाहिँ हामीले टोटली एपिससको मण्डलीका ती मानिसहरूले जस्तै पश्चाताप गरेर हाम्रो प्रेम के हो त भनेर हामी त्यसलाई बुझेर अगाडि बढ्न जरुरी छ। यदि हामी त्यसरी अगाडि बढेनौँ भनेदेखि हाम्रो जीवनमा धेरै समस्याहरू आउँदछ। अनि यहाँनिर विशेष गरेर यहाँ चाहिँ 6 पदमा हामीले हेऱ्यौँ भनेदेखि निकोलाइटस भन्ने व्यक्तिहरू, त्यहाँ चाहिँ निकोलाइटस भन्ने एउटा दल छ। अनि त्यो दल चाहिँ कस्तो खालको दल थियो भनेदेखि जसले साँचो क्रिस्चियन भए जस्तै गरी देखावटी गर्थे, तर अन्तमा उनीहरू संसारको ती अशुद्ध र पापी चालचलनका पछि लाग्थ्यो। संसारमा के हुन्छ? जसले परमप्रभु परमेश्वरलाई चिनेको छैन भने ऊ ढाँट्न लजाउँदैन, उसले झुट बोल्न लजाउँदैन। आज परमेश्वरलाई चिनिसकेका मानिसले पनि यदि ऊ नक्कली क्रिस्चियन हो भनेदेखि उसले पनि ढाँट्छ, छल्छ, झुट बोल्छ। यदि तपाईँ र मैले पनि झुट बोल्दैछौँ भनेदेखि याद गर्नुहोस्, तपाईँ निकोलाइटसको दलको हुनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँ र मैले झुट बोल्नु हुँदैन, हामीले झुट बोल्नु हुँदैन। हामीले पहिलो प्रेम थाहा गर्नुपर्छ। हाम्रो पहिलो प्रेम भनेको के हो भन्दाखेरि हृदयबाटै हामीले प्रेम गर्नुपर्छ, हृदयबाटै हामीले प्रेम गर्नुपर्छ। र हामी यहाँ मर्कुसको पुस्तक 12 अध्यायको 30 र 31 पदमा हामी हेर्नेछौँ। मर्कुसको पुस्तक 12 अध्यायको 30 र 31 पदमा यहाँ एकदमै सुन्दर र असल कुरा परमेश्वरको वचनमा लेखिएको छ। तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरो समस्त शक्तिले प्रेम गर। दोस्रो चाहिँ यो हो, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। यो भन्दा ठुलो आज्ञा अर्को छैन। आमेन। हाम्रो परमप्रभु परमेश्वरलाई हामीले सारा हृदयले भनेकोलाई हामीसँग भएका सबै थोकले हामीले हाम्रो परमेश्वरलाई प्रेम गर्नुपर्छ। तर हामीसँग भएका केही थोकले मात्र हामी प्रेम गर्छौँ भनेदेखि त्यो प्रेम चाहिँ असल प्रेम होइन। हामीले त सारा हृदयले, सारा समझले भनेको मतलब हामीसँग भएका सबै कुरा, त्यो भौतिक थोक, हामीसँग भएका सबै कुराले हामीले परमेश्वरलाई प्रेम गर्नुपर्छ। हाम्रो प्रेम परमेश्वर चाहनुहुन्छ। हामीले गरेको प्रेम, हामीले गरेको परमेश्वरप्रतिको त्यो वास्ता हाम्रो परमेश्वर चाहनुहुन्छ। र दोस्रो चाहिँ हामीले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नुपर्छ, आफूलाई जस्तै हाम्रो छिमेकीलाई भनेपछि त आफूले आफूलाई पनि हामीले प्रेम गर्नुपर्छ। छिमेकी भनेको हाम्रो घर परिवार उदाहरणीय हुनुपर्छ। ख्रीष्ट येशू पनि योसेफको परिवारमा थिए, हुनुहुन्थ्यो। त्यो परिवारमा यस्तो नमुने जीवन उहाँले जिउनु भयो नि। त्यसले गर्दा हामीले हाम्रो छिमेकीहरूको अगाडि नमुनित जीवन जिउनुपर्छ। र छोडेको मण्डलीबाट ख्रीष्टलाई केही उपयोग हुँदैन। यदि प्रेम छोडेका ती मण्डलीहरूबाट, प्रेम नभएका ती मण्डलीहरूबाट चाहिँ परमेश्वरलाई केही पनि फाइदा हुँदैन। मानिसको नजरमा हामी असल भए तापनि परमप्रभु परमेश्वरको नजरमा हामी कस्तो छौँ, हामीले आफूले आफूलाई जाँच्नुपर्छ। एपिससको मण्डलीका ती प्रेरितहरूलाई परमप्रभु परमेश्वरले जाँच्नु हुँदाखेरि त्यहाँ झुटा भेटाएको छ। के तपाईँलाई पनि परमप्रभु परमेश्वरले जाँच्दाखेरि अहिले एपिससको मण्डलीका ती प्रेरितहरू जस्तै त भेटाउनुहुन्छ कि? तपाईँहरू मैले मनन गर्नुपर्छ। विश्वासीहरूलाई पनि एपिससको मण्डलीका ती विश्वासीहरूलाई जस्तै परमप्रभु परमेश्वरले जाँच्दाखेरि उनीहरूको पहिलो प्रेम त्यागेको अवस्थामा भेटेका थिए। के कतै अहिले पनि त्यस्तै त हुँदैन? त्यसले गर्दा दिनानु परमेश्वरको वचनलाई पढ्नुपर्छ, दिनानु परमेश्वरको वचनलाई हामीले मनन गर्नुपर्छ। हामी त्यसै गरेर आजको यो अन्तिम खण्ड पहिलो कोरिन्थी 13 अध्यायको 1 पदबाट 3 पदसम्म छ। म परमेश्वरको वचनबाट यहाँ पढ्नेछु। पहिलो कोरिन्थी 13 अध्यायको 1 पदबाट 3 पदसम्म। मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मच्याउने घण्टा र झ्याइझ्याइ गर्ने झ्याली मात्र हुन्छु। मसँग अगमबाणी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकौँला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहालेँ, तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। आमेन। पाउलले पनि यही कुरा भन्दछन् कि सबैभन्दा मुख्य कुरा हामी विश्वासीको प्रेम हो। हामीसँग प्रेम हुनुपर्छ, नत्र भने हामीसँग जतिसुकै शिक्षा दीक्षा होइन सबै कुरा जे जति भए तापनि हामीबाट लाभ हुँदैन। पाउलले यही कुरा बताउँदछन् कि, अनि यहाँ 3 पदमा यही कुरा भन्दछन् कि मैले मेरो शरीरलाई जलाउनुलाई दिइहाले तापनि मसँग प्रेम छैन भने मलाई केही लाभ हुँदैन। त्यसले गर्दा हामीले याद गर्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि हामी शिक्षकहरूले पनि शिक्षा दिने क्रममा शिक्षा चाहिँ हामीले दिन्छौँ, तर खोक्रो शिक्षा मात्रै दिएर हुँदैन, प्रेमसहितको शिक्षा दिनुपर्छ। हामी मण्डलीमा आउँछौँ, त्यो त्यत्तिकै आउने होइन, हामी गम्भीरतापूर्वक होसियारी भएर परमेश्वरको महिमा हुने तरिकाले हामी आउनुपर्छ, परमेश्वरको प्रशंसा हुने तरिकाले हामी आउनुपर्छ, परमप्रभु परमेश्वर खुसी हुने तरिकाले हामी आउनुपर्छ मण्डलीमा। अनि मात्रै हाम्रो जीवनमा लाभ हुन्छ, अनि मात्रै हाम्रो मण्डली उन्नति हुन्छ, अनि मात्रै हाम्रो परिवार वृद्धितिर उन्नतितिर परिवार पनि जाँदछ, सबै कुरा बढेर जान्छ। प्रेम भयो भने, प्रेम छैन भने केही पनि लाभ हुँदैन, केही पनि फाइदा हुँदैन। यो वचनले हामीलाई बताउनु खोजेको कुरा यही नै हो। त्यसले गर्दा हामीले पहिलो प्रेम थाहा गर्नुपर्छ र पहिलो प्रेम थाहा गर्नको लागि हामीले दिनानु परमेश्वरको वचन अध्ययन गर्नुपर्छ, परमेश्वरको वचन हामीले मनन गर्नुपर्छ। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। यो सुन्दर समय परमेश्वरले हामी सबैलाई आशिष दिउन्।